बाटोको अवस्था के कस्तो छन् तपाईहरुलाई देखाउँदै अगाडि बढ्ने नै छौँ हामी। बाटोहरू एकदम फर्स्ट क्लास छ, राम्रो छ, उकालै उकालो लाग्छ। बाटो चाहिँ ठिकठिकै छ, पुरै ढलान बाटो रहेछ। उहाँहरूलाई सन्चै हुनुहुन्छ होला, हामीलाई पनि सन्चै छौँ। आज हामी चाहिँ नि होलिडे इन रिसोर्ट जाँदैछौँ, 5 स्टार होटेल। अहिले हामी यहाँ महाराजगञ्ज चोकमा आइपुगिसकेका छौँ। अब वहाँसम्मको बाटोको अवस्था के कस्तो छन् तपाईहरुलाई देखाउँदै अगाडि बढ्ने नै छौँ हामी। यहाँबाट रिसोर्ट पुग्न जम्मा 20-25 मिनटको बाटो मात्र रह्यो भने जम्मा 8 किलोमिटरको बाटो छ। यदि तपाईँ एयरपोर्टदेखि जाँदै हुनुहुन्छ भने जम्मा 30-40 मिनटको बाटो र बाटोको अवस्थाबारे तपाईहरुलाई पुरै जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला।
हेलो गाइस, आज हामी होलिडे जाँदैछौँ।
होलिडे इन रिसोर्ट 5 स्टार हो।
आज म चाहिँ क्यामेराम्यान भइरहेको छु। यहाँ श्रीमानज्यू चाहिँ गाडी चलाउँदै हुनुहुन्छ।
होइन, चट्ट डाँडाको।
हामी गङ्गालाल हस्पिटल आइपुग्यौँ।
आज शनिबार पनि यस्तो गाडीहरू चाहिँ नि यहाँ ट्राफिक भइरहेछ है अलिअलि।
यो चाहिँ गङ्गालाल हस्पिटल।
अहिले चाहिँ नि हामी गङ्गालाल हस्पिटलको ठिक अपोजिट साइडमा आइपुग्यौँ। अब क्रस गरेर जाँदैछौँ है।
आज यहाँ घाम पनि टन्नै लागिरहेछ, एकदमै गर्मी छ।
ल अब हामी चाहिँ नि यहाँ यो बुढानीलकण्ठ नारायण स्थानको छेउमा आइपुग्न लाग्यो। बाटोहरू एकदम फर्स्ट क्लास छ, राम्रो छ।
आज शनिबार भएको भएर त्यति जाम पनि छैन।
त्यति ट्राफिक नै नहुँदो रहेछ शनिबार भएर। अब दायाँ बायाँ चाहिँ नि अलिअलि हल्का रुखहरू बढ्न थालेछ, हरियाली पनि हल्का देखिन थालेछ अहिले। ल अहिले हामी यो बुढानीलकण्ठ छेउमा आइपुग्यौँ।
करेक्ट।
हेर्नुहोस् आज बाटो चाहिँ नि ट्राफिक चाहिँ त्यति छैन। अब गेट चाहिँ नि यो भयो, यहाँबाट चाहिँ नि वान वे छ, जानु मिल्दैन, यहाँबाट फर्किने मात्र। साझा बसहरू पनि चलिरहेका छन्। अब ठ्याक्कै यो बुढानीलकण्ठ मन्दिर अपोजिट साइडबाट यहाँबाट राइट लिएर हामी जाँदैछौँ। यता सिधै जाँदाखेरि इस्कोन मन्दिर, बुढानीलकण्ठ स्कुल। अब यहाँबाट राइट लिएर हामी जान्छौँ। बुढानीलकण्ठ मन्दिर यहाँ आइपुगेँ। यो हरियो रुख देखिराख्नु भएको छ तपाईँहरूले, यसको पछाडि ठ्याक्क बुढानीलकण्ठ मन्दिर।
पूजा साधनाहरू बेचिरहेछन्।
यतातिर पूजा साधनाहरू बेचिरहेछन्। अब अहिले चाहिँ नि हामी सिधा लाग्छौँ यहाँ मन्दिर परिक्रमा गर्दै। यही भयो गेट, मन्दिर छिर्ने गेट चाहिँ नि। यहाँ यो बाटोको राइट साइडबाट जान्छौँ।
मिल्न चाहिँ नि लेफ्टबाट पनि जान मिल्ने रहेछ, तर हामी राइटबाटै अगाडि गयौँ।
ओ ल सानो पुल रहेछ यहाँ मन्दिर। अब चाहिँ नि हामीहरू उकालै उकालो लाग्छ मैले। अब चाहिँ बाटो सानो छ है, तर राम्रै छ। यो सबै ढलान बाटो रहेछ। हेर्नुहोस् है बाटो,
उकालै उकालै गइरहेको छ। अब उकालै उकालो जाने हो समोसा।
उकालै उकालो लागिरहेछ।
ल यहाँ त कसरी जाने?
के हो यो? सोधौँ, बाटो बन्द हो कि के हो यो माथि? यहाँनिर गिटी थुपारेर राखेछ है, जेसिबीले बनाउँदैछ। अब एकछिन वेटै गर्नुपर्ने भयो त हामी। जेसिबीले अब यो सामान गिटी झिकेर उता ओसार्दै रहेछ। यहाँभित्र बाटो नगए होला सायद। ठ्याक्कै अब शनिबार पारेर होला यो यहाँ बाटै ब्लक हुने गरेर गिटीहरू थुपार्दै रहेछ। यहाँ बाटो चाहिँ नि यसरी बन्दै रहेछ। ओ जेसिबीले यहाँ गिटीलाई निकालेर ओसार्दै रहेछ यहाँ।
कति ठुलो ढुङ्गा रहेछ ल एउटा।
बाटोको बिचमा गजब ठुलो ढुङ्गा रहेछ ल एउटा। आइपुग्न लाग्यो अब ल।
तपाईँहरू तल लेफ्टपट्टिको बाटोबाट नि आउन सक्नुहुन्छ है माथिसम्म।
बिच बिचमा भन्छ है, हेर्नुहोस् यो एकदम जोगेर जोगाउँदै हिँड्नुपर्ने रहेछ है।
भ्वाङै रहेछ।
जाँदै फर्किनेहरू त यो ओह्रालोमा झर्छ कि क्या हो।
यो खाल्डोहरू किन छोडेको होला भनेको त यो खानेपानीको पोइन्टहरू छोडेको रहेछ कि। ल अब होटेल पनि देखिन थाल्यो है माथि, हेर्नुहोस् देख्न सक्नुहुन्छ है।
हामी
पुग्न लाग्यो, यही होला।
यता दाहिनेतिर ल यही देखेको रिसोर्ट भयो, होलिडे इन रिसोर्ट। बाटो चाहिँ ठिक ठिकै छ, पुरै ढलान बाटो रहेछ। अब ठाउँ ठाउँमा बिचमा त्यो स्ल्याबहरू चाहिँ भाँचेको रहेछ, ठिकै। अब
हामी चाहिँ पुग्यौँ।
रिसोर्टको बारे पुरै जानकारीको लागि चाहिँ नि अर्को भिडियो अवश्य हेर्नुहोला।
पुग्यौँ ल।
त्यसको लागि हजुरहरू
हजुर हजुर, हाम्रो वान नाइटको लागि हो है।
ए
ल हुन्छ,
नमस्ते।
नमस्ते।
गाडी पार्किङ तल राखे पनि हो, माथि राखे पनि भयो।
ए तलै राख्दा ठिक भयो।
तलै कस्तो राम्रो फुल। होटेल चाहिँ यही हो। ल हामी होटेल आइपुग्यौँ, पार्किङ गर्दैछौँ।
गाडी पार्किङ गर्दैछौँ है हामी। गाडी चाहिँ नि यता पार्किङ गरिसकेका छौँ है हामीले। ल यता झन्डाहरू एकदम फरफराइरहेका छन् है, हेर्नुहोस्। पार्किङ त यहाँ स्टेप भएर चाहिँ तलको स्टेपमा एकदम धेरै गाडी अट्ने रहेछ है, ठाउँ चाहिँ टन्नै रहेछ। होटल चाहिँ नि रिसोर्ट चाहिँ यही नै भयो। तल यहाँ भइहाल्यो, माथि पनि छ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।